नमस्ते भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामी क्लास 2 को ज्योमेट्रीको सोलिड सेप्सहरूको बारेमा पढ्न जाँदैछौँ र सुरु गरौँ आजको यस भिडियोलाई। अब आज हामी पढ्ने भनेको चाहिँ हाम्रो टपिक छ आजको solid shapes, SHAPES shapes, solid shapes। यो भिडियो हेर्दा हजुरहरूले सँगसँगै बुक पनि, हजुरहरूको आफ्नो बुक पनि लिए एकदमै राम्रो हुन्छ, किनकि त्यहाँ हजुरहरूले फिगरहरू हेर्न सक्नुहुन्छ र फिगर हेरेर अझै राम्ररी बुझ्नलाई हजुरहरूलाई मद्दत हुन्छ है। अब चाहिँ हामी आजको पहिलो सोलिड सेप जुन चाहिँ कि आजको लागि हाम्रो क्युब हो, क्युबको बारेमा पढ्छौँ सुरुमा है। ओके, अब चाहिँ हामी पहिला सुरु क्युब भनेको कस्तो हुन्छ त, पहिला क्युबको फिगर बनाऊँ है त। हामी एउटा लाइन तानौँ, अर्को नि लाइन तानौँ। अब यहाँबाट फेरि हामी अर्को लाइन तान्छौँ यहाँनिर, हजुरहरूले पनि सँगसँगै बनाउन सक्नुहुन्छ है। अनि यहाँबाट चाहिँ हामी अर्को लाइन तान्छौँ फेरि, र यो लाइनलाई फेरि हामी यता, यहाँबाट फेरि यता, फेरि अर्को लाइन यसरी तानेर हामी चाहिँ एउटा फिगर बनाउँछौँ। यो लाइन चाहिँ अलिकति बिग्रियो है, म फेरि बनाउँछु। सो क्युब चाहिँ यस्तो हुन्छ। अब क्युबको विभिन्न चिजहरूको बारेमा बुझौँ। क्युब, अब यसलाई चाहिँ हामीले क्युबको यस भागलाई चाहिँ, यो लाइनलाई चाहिँ हामी यसलाई अलिकति सानो पार्छौँ, यसलाई चाहिँ हामी के भन्छौँ, एड्ज भन्छौँ, EDG। Edge भनेको चाहिँ हजुरको कर्नरमा यस्तो निक्लिएको छ नि यहाँनिर, यसरी हजुरले देख्न सक्नुहुन्छ, यसरी निक्लिएर यहाँनिर पनि यसरी निक्लिएर यो भाग छ नि, यसलाई चाहिँ हामी एड्ज भन्छौँ। अलिकति धारिलो भागलाई चाहिँ हामीले एड्ज भनिन्छ। सो यस्तो एड्ज चाहिँ यहाँनिर, यहाँ पनि एड्ज छ, यहाँ पनि एड्ज छ, edge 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 edge, यो सबै चिज चाहिँ के हो, एड्ज हो है। अब हामीले एड्ज भनेको चिज बुझिसकेपछि अब हाम्रो अर्को कुरा चाहिँ फेस। फेस भनेको के हो र कस्तो चिजलाई फेस भनिन्छ? फेस भनेको चाहिँ एउटा प्लेन सर्फेस, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ यो बाहिर यहाँनिर एउटा प्लेन सर्फेस छ, त्यस्तै यो साइडमा पनि एउटा प्लेन सर्फेस छ र माथि पनि प्लेन सर्फेस छ। हो, यो चिजलाई चाहिँ हामी के भन्छौँ, फेस, FACE face, यसलाई चाहिँ हामी भन्छौँ फेस। अब चाहिँ हाम्रो कर्नर भन्ने कुरा आउँछ। कर्नर भनेको के हो? अब हजुरहरूले आफ्नो बसेको रुमको चारवटा कुनामा हेर्नु है, त्यो देखिन्छ नि जुन कुनाहरूले देख्नुभयो नि, हो त्यो कुनालाई चाहिँ हामी के भन्छौँ, कर्नर भन्छौँ हो। अब चाहिँ त्यो कर्नरहरू हामीले कहाँ कहाँ देख्न सक्छौँ, जस्तै कि यहाँनिर एउटा कर्नर छ, एकछिन त, यहाँ कर्नर छ एउटा, यस्तै यहाँनिर कर्नर छ, कर्नर यहाँनिर अर्को छ, यस्तै कुनो कुनो भएको ठाउँमा चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ, कर्नर भन्छौँ। हामीले कुनामा देख्न सक्छौँ हाम्रो चारवटा वाल, हामी बसेको कोठाको चारवटा वालको लाइक एन्ड पोइन्टमा हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ दुईवटा वाल जहाँ जोडिया छ नि त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ, कर्नर हो। त्यस्तै नै यहाँनिर यसरी दुईवटा यहाँनिर यसरी जोडिया छ नि, जब यसरी यहाँ जोडिया बेला यहाँनिर जुन एङ्गल बन्छ हो त्यसलाई चाहिँ हामीले कर्नर भन्छौँ है। अब हामी के हेर्छौँ भन्दाखेरि क्युबमा कतिवटा एड्ज छ, कतिवटा फेस छ है, अनि कतिवटा कर्नर छ भनेर हेर्छौँ। अब हामीले क्युबलाई यसरी यहाँ सरी, अब यहाँनिर यसरी हामीले यसरी गर्दै गर्दा यसलाई हामी यो नम्बर 1 है, 2 3 4 5 6 7 8 9, अब यहाँ पनि एउटा त छ नि त नदेखे पनि, 10 11 12। सो अब क्युब यस्तो देखिसकेपछि यो चाहिँ यहाँनिर अलिकति ट्रान्सप्यारेन्ट छ, त्यही भएर पछाडिको एड्ज हामीले यो एड्ज हो भनेर पढ्यौँ नि, हो यो एड्ज पनि पछाडि छ, यो पनि यसलाई पनि त गनिन्छ नि त होइन, त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ, अब 12वटा एड्ज छ यसमा चाहिँ। क्युब हेज 12 एड्ज, क्युबसँग कतिवटा एड्ज हुन्छ अरे भाइ बहिनीहरू? क्युबसँग चाहिँ हाम्रो 12वटा एड्ज हुन्छ। सँगसँगै अब क्युबसँग कतिवटा फेस हुन्छ त? अब हामीले गन्यौँ, फेस भनेको के हो? यस्तो यो बाहिरको प्लेन सर्फेसलाई चाहिँ हामी फेस भन्छौँ, लाइक यसलाई हामी फेस भन्छौँ। फेस भनेको चाहिँ यसरी जोडिने कुरा है। अब यो फेस गर्नु पऱ्यो। अब चाहिँ हामीले यो यता माथिको फेस, अब यो यता नदेखि पनि यतापट्टि पछाडिपट्टि पनि त फेस छ नि त एउटा है। यसको ठ्याक्क पछाडिपट्टि के यहाँनिरको के यो फेस के यो फेस यतापट्टिको पनि फेस छ नि त एउटा हो। अब त्यो सबै फेसलाई हामी गन्छौँ। सबै फेस गर्दाखेरि चाहिँ हामीले यतापट्टि एउटा फ्रन्ट फेसलाई ओके, म यसलाई मेटिदिन्छु अलिकति। अब हामी फेरि नयाँ बनाउँछौँ। फेस गर्नलाई हामीले फेरि नयाँ बन्छ है। अलिकति धेरै फोहोर भयो, यस्तो फोहोर चाहिँ गर्नु हुँदैन हजुरहरूले कपीमा गर्दा चाहिँ। मैले चाहिँ हजुरलाई बुझाउनुको लागि चाहिँ हल्का फोहोर गरेँ, त्यसको लागि चाहिँ हामीले अलिकति अब फेरि यसलाई मेटेर म चाहिँ हजुरलाई नयाँ बनाएर अब चाहिँ फेस गर्ने हो हामी। हजुरहरू पनि फेस गर्नको लागि रेडी भएर बस्नुहोस् है। ल, हाम्रो कपी फेरि क्लिन भइसकेको छ। अब हामी फेस गर्नको लागि फेरि के बनाउँछौँ? अब हामी क्युब बनाउँछौँ। म हजुरलाई क्युब बनाउन पनि सिकाउँछु है। यसरी यताबाट तानेर यस्तो गरिसकेपछि चाहिँ एउटा क्युब बन्छ है। अब चाहिँ हामी यो ओके अलिकति बिग्रियो। ल, अब चाहिँ हामी यो क्युबको के गर्छौँ? 12वटा एज भनेर हामीले गन्यौँ। अब चाहिँ हामी कतिवटा फेस रहेछ भनेर गन्छौँ है। यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा फेस भयो 1 है। अब यहाँनिर अर्को फेस भयो 2 हैन। यसको यहाँनिर पनि फेस छ एउटा, यहाँनिर फेस छ पछाडिपट्टिको, त्यसलाई हामी भन्छौँ 3 है। अब यतापट्टि पनि एउटा फेस छ यो साइडमा पनि, यसलाई हामी भन्छौँ 4 है। अब चाहिँ यहाँ माथिपट्टिको फेस, जुन अब माथिपट्टि नि त छ नि एउटा फेस, यसलाई हामी भन्छौँ 5। र लास्टमा चाहिँ हाम्रो तलपट्टिको फेस जुन हजुरले मैले यहाँ देखाइरहेको छु त्यसलाई भन्छ 6। त्यसरी हामीले गनिसकेपछि हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ क्युबसँग चाहिँ 6वटा फेसेस हुँदो रहेछ। अब त्यसै गरी यसको कर्नरहरूलाई गन्छौँ हामी। अब हामीले कर्नर चाहिँ यसरी गर्ने हो है। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा कर्नर, कर्नर भनेको मैले अघि नै भनिसकेको छु, दुईवटा फेसेसहरू जोडिएको ठाउँ, दुईवटा फेसहरू यसरी दुईवटा फेसहरू जोडिएको छ नि हजुरले देख्न सक्नुहुन्छ नि, लाइक यहाँ ओके, दुईवटा फेसहरू यहाँ यसरी जोडिएको ठाउँलाई चाहिँ हामी कर्नर भन्छौँ। सबैतिर दुईवटा फेस जोडिएको छ, यता हेर्नु त यसरी यहाँनिर दुईवटा फेस जोडियो, हाम्रो यो 1 नम्बर र 2 नम्बरको फेस जोडिएको छ। यहाँनिर एउटा कर्नर छ, यहाँनिर एउटा कर्नर छ। त्यसै गरी यहाँ माथि एउटा, यहाँ अर्को ठाउँमा एउटा, अर्को एउटा, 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 यो सबै एउटा जोड्यो भने चाहिँ हाम्रो कतिवटा हुन्छ? यहाँनिर चाहिँ 8वटा CORNER corner हुन्छ है। अब हामीले थाहा पाउन सक्यौँ, के थाहा पाउन सक्यौँ भन्दाखेरि क्युबमा चाहिँ 12वटा एड्ज, 6वटा फेस र 8वटा चाहिँ कर्नर हुन्छ। यो कुरा चाहिँ हजुरहरूले अब चाहिँ सम्झिरहनु पर्यो र यहाँनिर राम्ररी बुझ्नुभयो होला किन यो किन हुन्छ त भनेर हजुरले चाहिँ अब बुझ्नुभयो होला। अब क्युब भइसकेपछि चाहिँ क्युबको मलाई हजुरहरूलाई अझ एउटा कुरा भन्न मन लाग्यो। क्युबमा चाहिँ हजुरले यहाँ देख्नुहुन्छ नि, जुन फेस देख्नुहुन्छ नि अहिले, यो फेसलाई म यता बाहिर निकालेर एकचोटि देखाउँछु। यो फेसहरू देख्नु भएको छ नि, यो फेस जुन यसको फेस छ, एकैचोटि रोक्नु। यो फेस चाहिँ क्युबको फेस चाहिँ सधैँ स्क्वायर हुन्छ। अहिले स्क्वायर भनेको योभन्दा अगाडिको भिडियोमा पढिसक्नुभयो होला। क्युबको फेस, हाम्रो जुन क्युबको फेस छ यो चाहिँ सधैँ नै स्क्वायर हुन्छ। यसको सबै साइडहरू इक्वल हुन्छ र यससँग चाहिँ यहाँनिर चाहिँ 90 डिग्री एङ्गल हुन्छ है। अब चाहिँ हाम्रो क्युबको सकेर अब हाम्रो पालि आइसकेको छ क्युबोइडको है। अब चाहिँ हामीले यहाँनिर क्युबोइडको पालि आएछ र अब हामी क्युबोइडको बारेमा पढ्छौँ।
CUBOID cuboid. अब क्युबोइड भनेको के हो भनेर हेरौँ है। क्युबोइड भनेको के हो, कस्तो हो र क्युबोइडको इक्जाम्पलहरू हेरौँ है। क्युबोइडलाई हामीले कसरी बनाउन सक्छौँ? पहिला हामी एउटा लाइन तान्छौँ यता, त्यसपछि तल एउटा लाइन तान्छौँ र यहाँनिर यसरी एउटा रेक्ट्याङ्गल बनाउँछौँ। अनि त्यही रेक्ट्याङ्गलको तलपट्टि अर्को रेक्ट्याङ्गललाई चाहिँ यसरी हामीले बनायौँ भने चाहिँ यसरी अर्को रेक्ट्याङ्गल। अब त्यही रेक्ट्याङ्गलको सबै कर्नरहरूलाई यसरी कर्नरहरू, यो कर्नर र यो कर्नर, अनि पछि तलको कर्नर, माथिको कर्नर र तलको कर्नर यसरी जोड्यौँ भने चाहिँ हाम्रो चाहिँ यहाँनिर एउटा क्युबोइड चाहिँ रेडी हुन्छ। अब अघि नैको क्युब जस्तै यो क्युबोइडको पनि हामी कर्नर, यहाँनिर कर्नर छ, कर्नर, त्यसपछि यहाँनिर फेस, त्यसपछि यहाँनिर एड्ज, सबै कुरा हेर्छौँ र गर्छौँ कस्तो रहेछ र किन रहेछ भन्ने कुरा सबै कुरा हामी बुझ्छौँ। अब चाहिँ यहाँनिर हामी पहिला चाहिँ यसको फेस गरौँ। एउटा फेस भयो यहाँनिर, यो नम्बर 1 फेस, यतापट्टि नम्बर 2 को फेस, यहाँ माथि नम्बर 3 को फेस, त्यही नम्बर 3 को फेसको तल चाहिँ यहाँनिर यता तल देख्नु भएको छ नि, यो तलको फेस, यो तल पनि त एउटा फेस छ नि त, हो यो 4 नम्बरको फेस। त्यसै गरी अब यतापट्टिको फेस एउटा, अनि यतापट्टिको फेस, यो फेस, यो फेस, अब चाहिँ हामी सबै फेसलाई गन्छौँ। यो सबै गन्दा चाहिँ यसरी म अब सबैलाई नम्बर दिन्छु, एउटा एउटा नम्बर दिन्छु, 1 2 3 4 5 6। देख्नुभयो नि, सबै फेसलाई गन्दा हाम्रो कतिवटा फेसेस आयो त? 6वटा फेसेस आयो। क्युबोइडसँग कतिवटा फेस हुँदो रहेछ त? क्युबोइडसँग हाम्रो 6 फेसेस हुँदो रहेछ है। अहिलेसम्म हामीले गनेको फेसेस भनेको चाहिँ यो प्लेन सर्फेस यतापट्टिको देख्नुभएको छ नि, यो मैले अघि नै पनि भनेको थिएँ माथि क्युबको बेला, हजुरले बुझ्नु भएन भने म फेरि भन्दैछु। क्युबोइडको चाहिँ फेस कतिवटा हुन्छ? 6वटा फेस हुन्छ है। अब चाहिँ हामी के गर्छौँ? एड्ज गर्छौँ, एड्ज, EDGE edge. यो हाम्रो क्युबोइड भयो, यहाँनिर हाम्रो क्युबोइड रेडी छ। यो क्युबोइडको चाहिँ हामी के गर्ने भयौँ अब? EDGE edge भन्नाले यो धर्कोहरू गर्ने भयौँ। यो हाम्रो एड्ज भन्छ यसलाई, एड्ज। यसरी हामी अब एड्जहरू गर्छौँ। अब यो एड्जहरू गर्नुको लागि चाहिँ म हजुरहरूलाई यस्तो रमाइलोहरू सिकाउँछु कि यहाँ देख्न सक्नुहुन्छ, 1 नम्बरको एड्ज, 2 नम्बरको एड्ज, 3 नम्बरको एड्ज, 4 नम्बरको एड्ज, 5 नम्बरको एड्ज, 6 नम्बरको एड्ज, यहाँनिर यो 7 नम्बरको एड्ज है। कति धेरै छ है, कति रमाइलो भइरहेछ है। 8 नम्बरको एज, 9 नम्बरको एज, त्यसपछि उयो यो यहाँनिर देख्नुभएको नि यो लाइन, यो लाइन के यहाँनिरको यो पछाडिपट्टिको धर्को क्या यो वाला हो, यसलाई भन्छौँ हामी 10 नम्बरको एड्ज। अब अझै दुईवटा छ, कहाँनिर छ भनेर भन्नु त कसले भन्न सक्छ ल। यहाँनिर एउटा छ 11 र 12 नम्बरको एड्ज, हामीले चाहिँ यसरी यहाँ गर्न सक्यौँ 12 नम्बरको एड्ज। सो हामीले के थाहा पायौँ भन्दाखेरि क्युबोइडसँग अहिलेसम्म के थाहा पायौँ भने क्युबोइडसँग 6वटा फेस र 12वटा एड्ज रहेछ है। यो हजुरले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब यसको हामी कर्नर पनि काउन्ट गर्छौँ। 1 corner, 2 corner, 3 corner, 4 corner, 5 corner, 6 corner, 7 corner, 8 corner. यसमा कतिवटा कर्नर रहेछ? 8वटा रहेछ। अब हामी यसमा पनि लेख्छौँ फेरि कसरी गर्ने हो त होइन, यति छिटो छिटो गरेर हजुरहरूले बुझ्नु भएन होला। अब हामी यहाँ लेख्छौँ 1 2 3 4 5 6 7 8। हजुर देख्नुभयो, कर्नरहरू देख्नुभयो।
कहाँ कहाँ कहाँनिर छ अलि देख्नुभयो होला। एउटा कर्नर हाम्रो यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो र यहाँ भयो। यो ठक्क फेसहरू जोडिएको ठाउँलाई चाहिँ हामी के भन्छौँ? कर्नर भन्छौँ है। अब त्यसै गरी अर्को चाहिँ हाम्रो छ स्पियर। स्पियरलाई हामी बनाउँछौँ अब गोलो स्पियर भयो चाहिँ। अब स्पियरको चाहिँ हामीले देख्न सक्छौँ कि कस्तो कर्भ छ। हजुरले फुटबल देख्नुभएको छ, हजुरहरूको घरमा होला नि फुटबल, हजुरले खेल्नुहुन्छ होला नि फुटबल। हो, फुटबल कस्तो छ, कस्तो गोलो छ नि, हो त्यस्तै यो स्पियर चाहिँ फुटबल जस्तै गोलो हुन्छ। त्यसको कस्तो कर्भड हुन्छ नि, कर्भड भनेको चाहिँ यस्तो स्ट्रेट भनेको हामीले स्ट्रेट लाइन भयो, कर्भड भनेको चाहिँ यस्तो, कर्भड भनेको चाहिँ यस्तो बाङ्गो के। हजुरले योभन्दा अगाडिको भिडियोमा पढ्नुभयो होला है, राम्ररी पढ्नु। त्यसै गरी यसको चाहिँ हाम्रो के छ, कर्भड सर्फेस छ। कर्भ सर्फेस फेरि लेखिदिन्छु, हजुरले बुझ्नु भएन भने। कर्भड सर्फेस छ। अनि पछि यो कर्भ सर्फेस भएको कारणले गर्दाखेरि यहाँ हजुरले अहिले फेस देख्नुभयो त, कुनै पनि फेस छ त? फेस छैन नि त यहाँनिर होइन। सो फेस चाहिँ यसको कर्भ सर्फेस छ होइन, त्यही भएर चाहिँ यसको चाहिँ यहाँनिर हजुरले कुनै पनि एड्ज देख्नु भएन नि त होइन। EDGE as छ त, कुनै पनि लाइक दुईवटा फेसहरू जोडिएको ठाउँ छैन नि त होइन। कर्भ सर्फेस छ, सबै जोडिएको छ यत्तिकै, लाइक त्यहाँनिर कर्नरै छैन, त्यही भएर यहाँनिर एड्ज हुँदैन र कर्नर पनि हुँदैन। हाम्रो अहिलेसम्म हामीले के जान्यौँ भन्दाखेरि स्पियरमा चाहिँ, स्पियर भनेको लाइक हाम्रो बल जस्तै, फुटबल जस्तै सोलिड सेपको चाहिँ के हुँदैन भन्दाखेरि कुनै पनि कर्नर हुँदैन। No corner plus no edge हुँदैन, एड्ज र कर्नर हुँदैन। अब चाहिँ हामी लास्टमा आइपुगिसकेको छौँ। अब यहाँनिर चाहिँ हामीले के को बारेमा हेर्छौँ भन्दाखेरि अब हाम्रो चाहिँ सिलिन्डर भन्ने सोलिड सेपको पालि आएको छ। सिलिन्डर घरमा पनि देख्नुभएको होला, मम्मीहरूले खाना पकाउँदाखेरि सिलिन्डर किचनमा छ होला, मम्मीलाई गएर सोध्नु र सिलिन्डर कस्तो हुन्छ चाहिँ हेरेर आउनु होला है, भिडियो पज गरेर। अब चाहिँ यहाँनिर हजुरलाई म सिलिन्डरको सेप चाहिँ कस्तो हुन्छ हाम्रो बुकको अनुसार देखाउँछु। यस्तो चाहिँ यहाँनिर तल गोलो छ होइन, अनि त्यसपछि यहाँनिर चाहिँ यस्तो कर्भ छ क्या, अलिकति कर्भ छ, सिधा छ त यहाँनिर कर्भ छ नि त होइन, यस्तो कर्भ छ क्या यहाँनिर, बुझ्नु न। अब यहाँनिर यो चाहिँ यसको एड्सहरू देखाइदिन्छु मलाई। यहाँनिर एउटा एड्स छ, अनि पछि यहाँनिर एउटा कर्भ सर्फेस छ, कर्भ सर्फेस, त्यसपछि यहाँनिर एउटा सर्कुलर फेस छ। त्यसपछि हामीले यहाँनिर हेर्न सक्छौँ सिलिन्डरसँग के के रहेछ त। एड्ज, यहाँनिर एउटा एड्ज भएपछि यो पनि त एड्ज हो नि त, दुइटै एड्ज हो है, यो र यो। सिलिन्डरसँग चाहिँ के के रहेछ भन्दाखेरि दुईटा एड्ज रहेछ, त्यसपछि दुईटा सर्कुलर फेस रहेछ। सर्कुलर फेस भनेको चाहिँ गोलो फेस। हामीले उता माथि क्युबमा कस्तो थियो भन्दाखेरि स्क्वायर फेस थियो, अब यहाँ सिलिन्डरमा चाहिँ सर्कुलर फेस छ है। त्यसै गरी यहाँनिर टु सर्कुलर फेस चाहिँ कहाँ कहाँ छ त होइन, टु भनेर मात्र हुन्छ, कहाँ कहाँ छ भनेर देखाउनु परेन हो। एउटा चाहिँ यहाँनिर तल छ भुइँमा, अर्को चाहिँ यहाँनिर माथि छ। म फेरि राम्ररी देखाउँछु, एउटा माथि एउटा तल। सो दुईटा सर्कुलर फेस छ हाम्रो सिलिन्डरमा, अनि दुईटा सर्कुलर एड्ज छ, दुईटा सर्कुलर CIRCULAR circular edge छ भने यसमा चाहिँ कर्नर चाहिँ छैन, कुनै पनि कर्नर चाहिँ यहाँनिर छैन हाम्रो सिलिन्डरमा। त्यसपछि अब हाम्रो लास्ट सेप चाहिँ के हो भन्दाखेरि लास्ट सेप चाहिँ हाम्रो कर्नर हो, कोन हो। कोनमा कोन एकदमै सजिलो छ। यहाँ माथिहरूले के देख्न सक्नुहुन्छ, सर्कुलर फेस। सर्कुलर फेसको बारेमा माथि नै भनिसकेको छु। सर्कुलर फेस भनेको चाहिँ गोलो फेस के, गोलो फेस छ नि, यहाँ गोलो छ नि हो, त्यही भएर यसलाई भनिन्छ हामीले सर्कुलर फेस। यो सर्कुलर फेस भयो। त्यसपछि यो सर्कुलर फेसको एड्ज भयो।
एड्ज यता एउटा छ अनि यता अर्को छ एड्ज, EDGE edge. अब सर्कुलर फेसको एड भयो। अब यहाँनिर चाहिँ हामीले के देख्न सक्छौँ लास्टमा चाहिँ CORNER corner. के के रहेछ त होइन सिलिन्डरमा भन्दाखेरि एउटा कर्नर अनि पछि एउटा सर्कुलर फेस अनि पछि एउटा सर्कुलर एड्ज। रहेछ। अब चाहिँ हामी यसको घरमा हामीले के के देख्न सक्छौँ त हेरौँ है त। क्युब, हामीले घरको कुन सामान चाहिँ क्युब रहेछ भनेर थाहा पाऊँ पहिला। क्युब हामीले कहाँ कहाँ देख्न सक्छौँ? हजुरहरूले लुडो खेल्दाखेरि लुडोको गट्टी थाहा छ हजुरहरूलाई, ठ्याक्क ठ्याक्कै क्युब सेपको हुन्छ नि, यस्तो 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 भएकोलाई कि यता 6 अनि पछि यता 5 यता 4 तल 1 2 त्यसरी यस्तो क्युब हुन्छ नि जुन लुडो खेल्दा हामीले देख्छौँ नि, लुडो खेल्दा LUDO ludo हो, त्यसलाई चाहिँ हामी क्युब भन्छौँ। यो चाहिँ हामीले घरमा पनि देख्न सक्छौँ। त्यस्तै क्युबोइड, क्युबोइड चाहिँ हामीले कहाँ कहाँ देख्न सक्छौँ? जस्तै कि हाम्रो फ्रिज भयो, फ्रिज घरको फ्रिजलाई क्युबोइड सेपको हुन्छ। त्यस्तै हाम्रो ब्यागहरू क्युबोइड सेपको हुनसक्छ है। त्यो चाहिँ हजुरहरूले मम्मीलाई भनेर माथि हेर्न सक्नुहुन्छ। अब हाम्रो कर्भ सर्फेस स्पियर कस्तो हुन्छ भन्दाखेरि स्पियरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फुटबल, हजुरहरूले फुटबल को कोले खेल्नु भयो? हो, हामीले फुटबल देखेको छौँ है, सबैको घरमा होला फुटबल। फुटबल चाहिँ हाम्रो के हो भन्दाखेरि स्पियर हो। अब नेक्स्ट भनेको हाम्रो सिलिन्डर। सिलिन्डर त हामीले किचनमा देख्न सक्छौँ, यस्तो खालको हुन्छ, अलिकति भएन, यस्तो यस्तो ल यस्तो खालको हुन्छ सिलिन्डर चाहिँ। हजुरहरूले मम्मीलाई भनेर किचनमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि यो कोन चाहिँ हामीले सबैले आइसक्रिम खाएको छौँ होइन, हो आइसक्रिमको तलको कोन चाहिँ सेम हो, यही हो। अर्को पालि कोन खाँदा चाहिँ हजुरले कर्नर कहाँनिर छ, सर्कुलर फेस कहाँ छ र सर्कुलर एड्ज कहाँ छ सबै विचार गर्नु होला। र आजको हाम्रो सोलिड सेप्सको क्लास चाहिँ यहीँनिर एन्ड भएको छ। अब चाहिँ नेक्स्ट क्लासमा भेट गरौँला है त। है त भाइ बहिनीहरू, त्यतिखेरसम्म चाहिँ राम्ररी आज पढेको कुराहरूलाई प्र्याक्टिस गर्नुहोस्, मम्मीलाई भनेर यो सबै चिजको इक्जाम्पलहरूलाई हेर्नुहोस् है। यति भन्दै चाहिँ आज चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।